अत्यन्तै ठुलो भिड राखेको माथिल्लो भेग डाँडा लगभग लगभगमा धप्परको शेर्पा समुदायको महिला भन्ने चाहिँ लगभग बुझ्नमा आयो अहिले चाहिँ। उहाँको कपडा हेर्दाखेरि पोखरीबाट बाहिर चाहिँ निकालेको अवस्था छैन। अनुसन्धान टोली पाँचथरबाट आइरहेको हुनाले
यो हिँड्नुपर्छ र नि। अनि उताको के को मतलब र यताको मतलब भयो त नि, जहाँ स्पोर्ट भएको छ त्यहाँ पो हो त नि। यो त सबै छ नि, यो पाँच थरै भयो त नि, किन भन्न उयो सूर्यदाले यहाँ त ओइ ओइ लाक्पा उयो पाँच थरपट्टिको त्यो त्यहाँ सूर्यदाले चाहिँ आफ्नो जग्गा भनेर चाहिँ दिनु खोज्दा चाहिँ यहाँ गुम्बा बनाउनु नदिएको नि त पाँच थरले।
महिला तैरिरहेको अवस्था देखिएको छ अहिले। खानाहरू सबैको खानेपानी ट्याङ्कीको अवस्था यो खराब छ।
उसको जग्गा चाहिँ अब त्यहाँ पर्दै पर्दैन।
यही तैरिरहेको हो, हल्का अलिअलि देखिराखिएको छ यहाँ।
हावाले गइहाल्छ नि, हावाले पनि फेरि यो पानी कहाँ उजान्छ नि त।
यो पानी अहिले युज भइरहेछ?
को रहेछ? को रहेछ? कहाँको रहेछ?
यो माथि तेन्जीको बुहारी अरे हो।
माथि नर्मल बुढी
अनि यसरी कसरी चिने त?
उसको छोरा आएको छ, छोराले चाहिँ हो कि भन्ने एउटा शङ्काको आधारमा आमातिर छोरो उहाँको छोरो पनि होइन देखिँदैन यस्तो।
योमा त के फोटो आउँछ त? होइन नि, त्यो
के यो अनि आत्महत्या हो कि यो अचानक यस्तो भएको के भयो?
कहाँ यो
ए सरी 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 सरी,
मर्सीमा चाहिँ भएको पक्कै मरेको होइन होला। मर्सीमा त मरेको होइन होला। बिरामी चाहिँ थियो अरे अस्ति कि
उसको झोला यहाँ राखेर चाहिँ
झोला पनि रहेछ।
झोला छ यहाँ, झोला बोकेर आएको रहेछ।
चिन्दैन अनुहारै भयो। अहिले यो आज बिहानै झरेको भन्ने कुरा छ कि बिहानै आएर चाहिँ मुख धुनु नभएर यहाँ चाहिँ मुख धुनु आँटेको मैले विचार हो नि, झोला राखेर मुख धोएर जाउँ भनेर चाहिँ।
अनि
रिङ्गाटा चल्यो, रिङ्गाटा चल्यो, यहाँ कहिले कम्ती गएर पनि छ
हावाले रहेछ नि पानी पठाएको।
हावाले लानु।
घरमा चाहिँ के भन्छ हिजो हिँडेको कि आज?
बिहान हिँडेको
आज बिहानै घरबाट निस्केको भन्ने कुरा छ।
आज
अरे, बिहान मात्रै हिँडेको अरे।
अहिले त्यो केसले मात्रै त मान्छे भन्ने भयो नि होइन, नभए त यहाँबाट के लुज होइन
महिला भन्ने चाहिँ भयो,
तेन्जी बुहारी भनेको त्यो भाइ सानो सरहरूको बुढी
होइन। उसको छोरो ठुलो ठुलो
को तेन्जी?
छोरा आइसकेको छ।
त्यही त 20-22 वर्षको केटा होइन, बिहे गरेको
त्यो अल्गी हो होइन, अनुहार लाम्चो भएको
अलिकति
पर सुरक्षा घेराभन्दा बाहिर छौँ हामी र अहिले पर भएकोले राम्रो देखिँदैन, त्यो पानीले टल्किरहेको छ, घाम लागेको भएर राम्रो आएन।
धप्परमा चप्पल त अल्गी नै होला नि त्यो।
त्यसपछि के अलि रातो भाग त आयो नि, होइन म देखाउन भन्दैछ नि, यहाँ देखाइदिइरहेको अलिअलि मात्रै देखिन्छ, पानी ट्याङ्की भएको र त्यो घामले गर्दा टल्किरहेको छ।
उत्तरमा त्यही बाबालाई थाहा हुन्छ, बाबाको समातेर हो त हौ।
त्यो भाइ
यो पानीमा डुबेर मान्छे एकजना, यो पानी हाम्रो राखेको पानी ट्याङ्कीमा डुबेर मान्छे चाहिँ महिला एकजना चाहिँ मृत अवस्थामा।
कसले लापत्ता।